संसारकै महँगो कफीको बारेमा आज मैले हजुरहरूलाई जानकारी दिँदैछु। विशेष गरी कफी खेती गर्ने ठाउँहरू धेरै छन् नेपालमा, त्यसै गरी यो अहिले नेपालमा त्यति साह्रो चलेको छैन र विशेष गरी चाइनाका ठुला ठुला गाउँहरूमा यसरी चाहिँ यो हाम्रो नेपालीमा चाहिँ निरबिरालो भनेर भन्ने गरिन्छ। यो निरबिरालोलाई यसरी चाहिँ कफी खुवाउने गरिन्छ, यानि कि जङ्गलमा निरबिरालोले कफी खाएको छ भने पनि यसले यसको जुन गरेको दिशा हुन्छ यो दिशा चाहिँ बटुलेर लिएर आउने गरिन्छ। जुन दिशा मैले अब हजुरहरूलाई देखाउँदैछु, चाइनामा यसलाई चाहिँ केजमा राखेर पाल्ने गरेको पनि पाइएको छ। जुन यसले गरेको दिशा तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै कफी खाएर कफीको बिन्सहरू सँगसँगैको यसले चाहिँ दिशा गर्ने गर्छ। यो एकै ठाउँमा जम्मा गरेर लिएर आउने गरिन्छ र विशेष गरी यो बिरालोले यो कफी खाइसकेपछि बाहिरपट्टिको बोक्राहरू सबै पचेको हुन्छ। पचिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै गोटा गोटा बनेर चाहिँ यसले फाल्ने गर्छ र फालिसकेको चिजलाई यसरी जम्मा गरेर ल्याएर सुकाएर अनि यसरी भुट्ने गरिन्छ। भुटिसकेपछि जुन यसलाई चाहिँ एकदम मसिनो गरेर पिसेर प्याकेट बनाउने गरिन्छ। यो प्याकेट बनाएर बिक्री वितरण गर्दाखेरि करिब 600 देखि 1200 रुपियाँ डलर पर केजीमा चाहिँ बिक्री भएको पाइन्छ। यसरी चाहिँ मँग्ने गर्छ महँगो कफी है।